हाम्रो समाजले कोही एउटा स्वाभिमानी नागरिकलाई घमण्डी भन्छ भने त्यसमा केही पनि छैन र उनले गरेको घमण्ड फेरि उनको व्यक्तिगत स्वार्थको लागि छैन। उनले गरेका कुनै पनि तर्कहरू व्यक्तिगत स्वार्थलाई आफू बन्नलाई छैन क्या। यदि उनी आफू बन्न चाहन्थे भने चाहिँ उनी चाहिँ ब्रिटिस लाउरेको छोरो होइन, उनको त एकदम हाइफाई जिन्दगी चल्थ्यो नि चाहेको भए।
हो हो हो, चाहे भयो है, हो
र मेयरै हुँदै गर्दाखेरि पनि उनले चाहिँ नगरपालिकाको गाडी चढ्न पाउँथे होइन, दुई चारजना चाहिँ स्वकीयहरू राख्न पाउँथे होइन, हरेक हुन्थ्यो नि त।
हो, आसेपासे हुन्थ्यो है।
केही गरे गरेनन्। हामी चाहिँ एउटा स्वाभिमानी नेपाल बनाउने एउटा अभियान बोकेर हामी गएका छौँ। त्यस कारणले गर्दा हाम्रो श्रम संस्कृति चाहिँ एउटा पार्टी मात्र नभएर, एउटा राजनीतिक चेतना मात्रै नभएर सामाजिक रूपमा चाहिँ एउटा चाहिँ महाअभियान, यो देश बनाउने अभियान लिएर हामी गएका छौँ। जस कारणले गर्दा जनताले हामीलाई विश्वास गर्नुपर्छ, जनताले हामीलाई विश्वास गर्नुहुन्छ। पार्टी होइन नि, हामी त पहिला त अभियान लिएर हामी अगाडि आएका छौँ, सामाजिक चेतनाको अभियान।
हो हो।
त्यो अभियान हाम्रो निरन्तर रहन्छ र हामी निरन्तर जनताको पक्षमा, राष्ट्रको पक्षमा हामी काम गरिरहेको छौँ, बोलिरहेको छौँ।
तपाईँहरू एक्लै हिँड्नु भएको छ भन्नाले तपाईँको पार्टी अध्यक्षले के भन्नुहुन्छ भने म कसैसँग गठबन्धन गर्दिनँ भनेर भन्नुभएको छ। तर वैकल्पिक शक्तिहरू भनेर जसरी अहिले चर्चामा आएछन्, अब उज्यालो नेपाल पार्टी, रासपाहरू, उनीहरूसँग मिल्दा चाहिँ के बिग्रिन्थ्यो तपाईँहरूको?
हामी एउटा राजनीतिक परिपाटीमा हेर्ने हो भने विगतका गठबन्धनहरूदेखि हाम्रो देश चाहिँ वाक्क दिक्क भइसकेको छ। अनि आज नयाँ भन्ने फेरि उही पुरानै शैली, पुरानै तरिकाहरू, पुरानै राजनीतिक संस्कार पालना गऱ्यो भने केलाई नयाँ भन्ने र केलाई पुरानो भन्ने है। आज तपाईँले अरू दलको कुरा अहिले तपाईँ दुई चारवटा दलको नाम लिइहाल्नुभयो, त्यो दलहरूको हेर्नुभयो भने उनीहरूको राजनैतिक शैलीहरू छ नि कि नयाँ छन् र उही पुरानो दलले जुन गरेका थिए त्यो उनीहरूले आज निरन्तर गरिरहेछ भने पुरानो र उनीहरूमा फरक के?
हो।
किन छान्ने त नयाँलाई? नयाँ भन्दैमा
होइन, रासपा उज्यालो नेपाल पार्टीमध्ये नयाँ चाहिँ तपाईँहरू बिचमा नयाँ चाहिँ को हो त? तपाईँहरू आफू आफू नयाँ भन्नुहुन्छ, खास नयाँ को हो?
यहाँनिर नयाँ को हो भन्ने भन्दा पनि को चाहिँ राष्ट्रवादी हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। हिजो म
होइन, पाँचवटा जिल्लामा सहकारी ठगीको काण्ड छ, यहाँ त मुद्दा छ, विचाराधीन छ।
देख्दै थिएँ, अब मसँग बाँकी इमान बाहेक केही पनि रहेन, केही पनि छैन। अनि मैले त्यहाँनिर कमेन्ट पनि गरिदिएको थिएँ, अब दाइ तपाईँसँग इमान पनि बाँकी छ र भनेर। कुन इमान? इमानको कुरा गर्ने नि, इमान्दारिताको कुरा गर्ने मान्छेले त पहिला त अर्कालाई चाहिँ नैतिकताको प्रश्न सोध्ने, आफू नैतिक हुनु पऱ्यो नि। यस्तो बनाइदिएछ नि सेन्टिमेन्ट है, ख्यास गर्नको लागि चाहिँ अहिले पनि चाहिँ खुट्टामा चाहिँ पट्टी बाँधेर लुकाउन सकिन्थ्यो त सेन्टिमेन्ट खेल्नलाई।
ए होइन, मान्छेहरूले घाउ देखाऊ भनेर चुनौती दिन थालेछन्।
अब किन नदिने त त्यो सेन्टिमेन्ट बटुल्नलाई चाहिँ कोही न कोही नयाँ खोज्दै गर्दाखेरि त्यो सहानुभूति अनि त्यसो त्यो एउटा चाहिँ डिजिटल एउटा चाहिँ पिआर हरेक कुरा चाहिँ प्रयोग गर्दै गर्दै चाहिँ ऊ चाहिँ आइरहेको छ। र यो सबैलाई चाहिँ परिचालित गर्ने चाहिँ वैदेशिक शक्तिहरू छन्। फेरि तपाईँले चाहिँ यो कुरालाई पनि महसुस गर्नुपर्छ। हाम्रो देश चाहिँ एक्सपेरिमेन्ट गर्ने ठाउँ होइन नि, तर त्यो एक्सपेरिमेन्ट चाहिँ यिनीहरूद्वारा गराइँदैछ क्या।
प्रयोगशाला हुँदैछ यो देश, होइन?
एकदम एकदम।
गम्भीर रूपमा सचेत हुनुपर्छ। यति बेला मसँग संवाद गर्नको लागि हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका एकजना जुझारु युवा नेता राजन भण्डारी हुनुहुन्छ। राजनजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, जय श्रम अभियान।
हजुर, कस्तो छ हेर्दा हेर्दै चुनाव आइसक्यो होइन, तपाईँहरूको तयारी कस्तो छ? देशभरिको माहौललाई लिएर कस्तो आकलन गर्नुभएको छ, के भन्नुहुन्छ?
हामी समग्रमा यो निर्वाचनको समयलाई यदि मापन गरेर हेर्ने हो भने नम्बर अनुसार हामी छोटो समयमा चाहिँ हामीले देशभरि हाम्रो सङ्गठन चाहिँ विस्तारको क्रम जारी छ र हाम्रो चाहिँ प्रत्यक्षमा 109 क्षेत्रमा चाहिँ हाम्रो उम्मेदवारहरू हुनुहुन्छ।
हजुर।
त्यसपछि गएर समानुपातिकमा पनि हाम्रो उम्मेदवारहरू पूर्ण रूपमा हुनुहुन्छ, पुरै नै एकदमै छ।
समानुपातिक त 110मै लिस्टिङ गर्नुभएको छ उहाँहरूको, हो पुरै।
र अब यो सँगसँगै हाम्रो सङ्गठन विस्तारका कार्यहरू, त्यसपछि हाम्रा नीति, हाम्रो भिजन, किन चाहिँ श्रम संस्कृति अथवा किन श्रम संस्कृति जन्मियो, यसलाई चाहिँ किन छान्ने, किन चाहिँ मतदान गर्ने माने यी कुराहरूलाई चाहिँ हामीले जनतालाई बुझाउँदै गर्दै कार्यक्रमहरू चाहिँ हामी गरिरहने छौँ।
कस्तो छ त अब चुनावी मत परिणामलाई लिएर के छ, तपाईँहरूले कस्तो अनुमान आकलन गर्नुभएको छ? अब तपाईँकै पार्टी अध्यक्षले मै हो प्रधानमन्त्री अबको चुनावपछि हामीले बहुमत ल्याउँछौँ, श्रम संस्कृति पार्टीको सरकार बन्छ भन्नुभएको छ। तर तपाईँले अहिले भन्नुभयो श्रम संस्कृतिको प्रत्यक्षतर्फ 165 मध्ये 109 मात्रै हामीले देशभरमा उम्मेदवार खटाएका छौँ, समानुपातिकमा त 110 नै भयो। समानुपातिको 110मा मानौ तपाईँहरू धेरै आयो भने पनि ठ्याक्कै त म आँकडा गर्न सक्दिनँ, तैपनि तपाईँहरूको आफ्नो आकलन होला, के छ कति आउँछ भन्ने तपाईँहरूले अनुमान गर्नुभएको छ?
नम्बरको हिसाबले अहिले नखुलाउँ है यो अङ्कगणितको कुरा। अब यो चाहिँ तपाईँको अबको 16 दिन 17 दिन पछाडि त हामीले देख्न पाइ नै हाल्छौँ।
हो, चुनावै हुन्। हो हो।
किन चाहिँ म चाहिँ यति सिट ल्याउँछु यति सिट ल्याउँछु भनिराख्नु पऱ्यो।
होइन, तपाईँहरू पहिलो पार्टी बन्नुहुन्छ, बहुमत आउँछ।
तर हाम्रो एउटा आधार के हो भन्दाखेरि हामीले एउटा राष्ट्रियता जुन चाहिँ एउटा स्वाभिमानी एउटा अभियान लिएर चाहिँ हामी जनताको माझ गएका छौँ र यो राष्ट्रलाई बचाउनुपर्छ भनेर जुन विदेशी चलखेलका कुराहरू छन्, जुन अन्तर्राष्ट्रिय शक्तिको चाहिँ यहाँ चाहिँ एकदमै यो चाहिँ एक्सपेरिमेन्ट गर्ने ठाउँ चाहिँ भनिरहेको छ, यो एउटा माहौलबाट चाहिँ देशलाई मुक्त गरेर हामी चाहिँ एउटा स्वाभिमानी नेपाल बनाउने एउटा अभियान बोकेर हामी गएका छौँ। त्यस कारणले गर्दा हाम्रो श्रम संस्कृति चाहिँ एउटा पार्टी मात्र नभएर, एउटा राजनीतिक चेतना मात्रै नभएर सामाजिक रूपमा चाहिँ एउटा चाहिँ महाअभियान, यो देश बनाउने अभियान लिएर हामी गएका छौँ। जस कारणले गर्दा जनताले हामीलाई विश्वास गर्नुपर्छ, जनताले हामीलाई विश्वास गर्नुहुन्छ।
चुनाव पछाडि संसदीय पार्टीको सरकार बन्छ?
यदि जनताले विश्वास गरेर पठाएको खण्डमा भन्छ र यदि नपठाएको खण्डमा पनि हामीले आज जुन चाहिँ प्रतिबद्धता गरेर हामीले जुन एउटा कामहरू गरेर, हामी त पहिला त पार्टी होइन नि, हामी त पहिला त अभियान लिएर हामी अगाडि आएका छौँ, सामाजिक चेतनाको अभियान।
हो हो।
त्यो अभियान हाम्रो निरन्तर रहन्छ र हामी निरन्तर जनताको पक्षमा, राष्ट्रको पक्षमा हामी काम गरिरहेको छौँ, बोलिरहेको छौँ।
तपाईँहरू एक्लै हिँड्नु भएको छ भन्नाले तपाईँको पार्टी अध्यक्षले के भन्नुहुन्छ भने म कसैसँग गठबन्धन गर्दिनँ भनेर भन्नुभएको छ। तर वैकल्पिक शक्तिहरू भनेर जसरी अहिले चर्चामा आएछन्, अब उज्यालो नेपाल पार्टी, रासपाहरू, उनीहरूसँग मिल्दा चाहिँ के बिग्रिन्थ्यो तपाईँहरूको?
हामी एउटा राजनीतिक परिपाटीमा हेर्ने हो भने विगतका गठबन्धनहरूदेखि हाम्रो देश चाहिँ वाक्क दिक्क भइसकेको छ। अनि आज नयाँ भन्ने फेरि उही पुरानै शैली, पुरानै तरिकाहरू, पुरानै राजनीतिक संस्कार पालना गऱ्यो भने केलाई नयाँ भन्ने र केलाई पुरानो भन्ने है। आज तपाईँले अरू दलको कुरा अहिले तपाईँ दुई चारवटा दलको नाम लिइहाल्नुभयो, त्यो दलहरूको हेर्नुभयो भने उनीहरूको राजनैतिक शैलीहरू छ नि के नयाँ छन् र उही पुरानो दलले जुन गरेका थिए त्यो उनीहरूले आज निरन्तर गरिरहेछ भने पुरानो र उनीहरूमा फरक के, किन छान्ने त नयाँलाई?
हो।
नयाँ भन्दैमा
होइन, रासपा उज्यालो नेपाल पार्टीमध्ये नयाँ चाहिँ तपाईँहरू बिचमा नयाँ चाहिँ को हो त? तपाईँहरू आफू आफू नयाँ भन्नुहुन्छ, खास नयाँ को हो?
यहाँनिर नयाँ को हो भन्ने भन्दा पनि को चाहिँ राष्ट्रवादी हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो है। यहाँनिर त नयाँ भनेर नयाँको स्टिकर टाँसेर उही पुरानै मध्ये पुरानै बोतलमा चाहिँ नयाँ स्टिकर टाँसेर आइरहेका छन् नि।
हो हो हो।
त्यस कारणले गर्दाखेरि को नयाँ को पुरानो भन्दा को चाहिँ राष्ट्रवादी हो, कसले चाहिँ यो राष्ट्रलाई सही निर्देशन गर्न सक्छ, कसले चाहिँ यो राष्ट्रलाई सही दिशामा डोर्याउन सक्छ, ऊ चाहिँ महत्त्वपूर्ण हो नि। हामी चाहिँ यो राष्ट्रलाई सही दिशामा डोर्याउने पक्षमा छौँ, यो राष्ट्रलाई चाहिँ विश्वको एउटा हब बनाउने पक्षमा छौँ। आज चाहिँ अरू दलले जस्तो हामी चाहिँ नेपाललाई चाहिँ सिङ्गापुर बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ भन्दैनौँ, हामी नेपाललाई नेपाल बनाउँछौँ भन्छौँ, हामी नेपाललाई नेपाल जस्तै बनाउनुपर्छ भन्छौँ। र हाम्रै स्वाभिमान एउटा हाम्रै संस्कार संस्कृतिमा आधारित, हाम्रै प्रकृतिमा आधारित, हाम्रै भूगोलमा आधारित विकास यहाँनिर गरिनुपर्छ भन्छौँ।
हो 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 हो।
र हामी अर्को कुरा के भन्छौँ भने विकास भन्दै गर्दा स्वाभिमान बेचेर देशको विकास हुँदैन, विकासभन्दा पहिला राष्ट्र हो, देश हो पहिला। त्यस कारणले गर्दा अरूले जस्तो चाहिँ आफ्नो चाहिँ स्वाभिमानै धितो राखेर चाहिँ देशको विकास गर्ने पक्षमा पनि हामी छैनौँ। हामी चाहिँ यहीँ भएका स्रोत साधनलाई प्रयोग गरेर, यहीँ भएका त्यो चेतनालाई प्रयोग गरेर यो देशलाई चाहिँ सही एउटा दिशातर्फ चाहिँ लैजाने चाहिँ हामी सङ्कल्प गर्छौँ।
हो। भने पहिलो कार्यभार, एउटा देशभक्तको पहिलो कार्यभार भनेको माटो बचाउनु, देश बचाउनु हुन्छ होइन? राष्ट्रकवि माधव प्रसाद घिमिरेले नै हुनुपर्छ सायद, नेपालै नरहे हामी नेपाली कसरी रहौँला र भन्ने कुरा गर्नुभएको छ नि, सायद त्यो मर्ममा तपाईँहरू हिँड्नु भएको छ त्यसो भए।
हो, हामी अरूले जस्तो यो त्यो भन्दा पनि पहिला सुरुमा त देश बच्न पऱ्यो नि।
हो हो।
त्यसपछि यहाँ अहिले कतिले जातिवादी भन्छन्, कसैले धार्मिक के के भन्छन्। हामीलाई जात पनि चाहिएको छैन, धर्म पनि चाहिएको छैन, केही पनि चाहिएको, राजनीति पनि चाहिएको छैन। तर सबभन्दा पहिला देश बच्नुपर्छ, देश पछाडि राजनीति। हामी जब मतदाताहरूसँग हामी जाँदैछौँ आज, हामी मतदातालाई के भन्छौँ भने पार्टीभन्दा, जातभन्दा, धर्मभन्दा, सङ्गठनभन्दा माथि उठेर देशको लागि चाहिँ तपाईँ चाहिँ आउनुहोस्। हामी त्यसरी चाहिँ आह्वान गर्छौँ, देशको लागि आउनुपर्छ, देशको लागि बोल्नुपर्छ। हिजोको दिनमा चुप बसेकै कारणले गर्दा चाहिँ यत्र विकृति विसङ्गति फैलाएका होइनन्। अब हामी त्यो प्रश्न गर्न र त्यो प्रश्न सँगसँगै जवाफ पनि बोकेर चाहिँ हामी जनतामा जाँदैछौँ। हामी यो गर्छौँ, यसरी गर्छौँ भने त्यो जवाफसहित, प्रश्न मात्र होइन, प्रश्न गरेर मात्रै छुट्छ नि, प्रश्नले विकास हुँदैन नि। प्रश्नसँगै जवाफ पनि दिनु पऱ्यो, बाटो पनि दिनु पऱ्यो, यसरी चाहिँ हुन्छ यो समाधान भनेर त्यो लिएर हामी जाँदैछौँ।
हो। होइन, घोषणापत्र जस्तो राष्ट्रपालले घोषणापत्र सार्वजनिक गरौँ, एकदम अलिक उनीहरूले त करार पत्र हामी 5 वर्षमा यो यो गर्छौँ भनेका छन् होइन? 12 लाख नयाँ रोजगारी सिर्जना गर्छौँ युवाहरूलाई भन्ने कुरा गरेका छन्, 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग बनाउने कुरा गरेका छन्। यता कुलमानको पनि त्यस्तै छ उज्यालो नेपाल पार्टीले। खोइ रासपाको एजेन्डा केही छैन, के हो कस्तो हो लक्ष्य गन्तव्य भनिराख्दाखेरि उनीहरूले केही न केही कार्यक्रम ल्याइसके, तर तपाईँहरूको पार्टीले खोइ घोषणापत्र, प्रतिबद्ध पत्र, करार पत्र केही पनि ल्याउन सकेका छैन अहिलेसम्म। के हो यो?
हामीले घोषणापत्रको कुरा गर्दै गर्दाखेरि हामीले योभन्दा अगाडि हाम्रो चाहिँ दल घोषणा भइसक्यो, हामीले गर्ने आधारभूत कार्यहरू त त्यहीँनिर नै छ है, तपाईँले त्यहीँनिर नै देख्न सक्नुहुन्छ। र हाम्रो आधारभूत सबभन्दा पहिला भने हामी श्रममा आधारित है, श्रममा आधारित कार्य गर्छौँ, चाहे त्यो शिक्षामा हो, चाहे चाहिँ अरू कुनै पनि क्षेत्रमा होस्।
हो हो
हामी चाहिँ हाम्रो जुन विद्यार्थीहरूलाई छ, हामीले त के भनिरहेछौँ, सैद्धान्तिक शिक्षा जम्मा 3 दिन भए पुग्छ, हप्तामा 4 दिन चाहिँ उनीहरूलाई एउटा व्यवहारिक शिक्षा, व्यवसाय गर्न सक्ने खालको शिक्षा चाहिँ हामी दिनुपर्छ। त्यसपछि गएर चाहिँ 12 पढिसके पछाडि एउटा लेभलमा पुग्दाखेरि चाहिँ उसले केही न केही चाहिँ उसले चाहिँ आफूले गरिखाने सिप चाहिँ उसँग हुनुपर्छ। 12-15वटा सिप चाहिँ आधारभूत सिपहरू छ जीवन चल्नको लागि, त्यो सिपहरू दिनुपर्छ।
होइन, सैन्य तालिमको कुरा पनि गर्नुभएको छ तपाईँले।
र त्यो सँगसँगै सैनिक तालिम किन पनि दिनुपर्छ। सैनिक तालिम दिने मात्र होइन, हामीले चाहिँ सीमा सुरक्षामा चाहिँ सेनाहरूलाई खटाउनुपर्छ भन्छौँ, सेनालाई खटाउने कुरा हामी गरिरहेछौँ। यो देशको स्वाभिमान, एउटा स्वाधीनता बाँच्नु छ सबभन्दा पहिला त सिमाना, हाम्रो सीमाहरू चाहिँ सुरक्षित हुनु पऱ्यो नि है।
हो।
बारम्बार विदेशीहरूले चाहिँ अरू शक्ति राष्ट्रहरूले चाहिँ ठुङ्गिराख्दाखेरि, टोकिराख्दाखेरि त भोलिको दिनमा त नेपाल भन्ने देश पनि थियो अरे भन्ने अवस्थामा चाहिँ पुग्छ भने त आज हामीले गरेका यी राजनीतिहरू, यो गफहरू, यो दुनियाँदारी केही पनि काम छैन। यदि राष्ट्र बच्दैन भने त यो कुरा त सकिन्छ नि। त्यस कारणले गर्दा सबभन्दा पहिला राष्ट्र बचाउनको निम्ति हामीले जे जे गर्नुपर्छ, कुनै पनि कुरामा सम्झौता हुँदैन
मान्छे संसदीय पार्टी आफ्नो भिजन, लक्ष्य, गन्तव्यमा प्रष्ट छ होइन, कुनै दुविधा छैन त्यसमा।
हो। र यदि कुनै मान्छेले छैन र कुनै मान्छेले गठबन्धनको कुरा गर्छ भने तपाईँले चाहिँ किन चाहिँ नजोडिने भन्दै गर्दाखेरि यदि हाम्रो भिजनमा कोही आएर चल्न चाहन्छ भने, हामीसँग चल्न चाहनुहुन्छ भने आउनु, स्वागत छ। किनभने हामीले यो देशको एउटा वास्तविक एउटा चाहिँ चेतना बोकेर आएका छौँ। हामी कुनै विदेशी वादलाई लिएर हामी आएका छैनौँ, कुनै विदेशी सिद्धान्तलाई लाद्नेवाला हामी छैनौँ। यो देशको चाहिँ माटोले बोकेको मौलिक सिद्धान्त हामी बोकेर आएका छौँ।
हर्कवाद हर्कपथ भन्नुभएको छ, के छ यो सम्भव छ त?
हो, किन सम्भव छैन? तपाईँले विश्वका कुनै पनि राजनीतिक सिद्धान्तलाई हेर्नुभयो भने, चाहे चाहिँ माओवादको कुरा गर्नुहोस्, चाहे लेनिनवादको कुरा गर्नुहोस्, चाहे स्टालिनका कुरा गर्नुहोस्, होइन, मार्क्सवादको कुरा गर्नुहोस्, जति पनि छन् एउटा व्यक्तिबाट सुरु भएका होइनन् र व्यक्तिबाट चाहिँ जब व्यक्तिले उठाएको कुरा एउटा समाजको चाहिँ चिन्तनको विषय बन्छ, समाजको समस्याको विषय बन्छ, त्यहाँबाट चाहिँ अनि बिस्तारै त्यो चाहिँ राजनीतिकरण हुँदै जान्छ र त्यो एउटा वाद बन्ने हो।
मार्क्सवादको होइन?
तर हाम्रो अहिले यहाँ हर्कवादको कुरा गर्दै गर्दाखेरि हर्कसाम्पाङले होइन, हर्कवादको कुरा गर्दै गर्दाखेरि आज पार्टी भर्खर सुरु भएको हो, तर हर्कवादले बोकेको जुन सिद्धान्त छ नि त्यो त वर्षौँदेखि है।
होइन, अहिले हर्कवाद भन्ने बेला भयो त, यो त अङ्कुरण पनि भएको छैन होला नि त होइन?
आज श्रमको कुरा गर्दै गर्दा बिचमा केही हदसम्म हराए र यसलाई हामी पुनर्स्थापना गर्दैछौँ। श्रमको कुरा गर्नुहुन्छ भने आजभन्दा केही दशक अगाडिको तपाईँले हेर्नुहुन्छ भने हाम्रा पार्टी पौवाहरू, बाटोघाटोहरू है।
होइन, हर्कवादको मूल नीति के हो त भनिदिनुहोस् त।
हर्कवादको मूल नीति भनेको राष्ट्र र जनता पहिला, यही नै हो, देश र जनता पहिला हो, त्यसपछि मागिहरू, त्यसपछि राजनीति हो।
प्रकृति, संस्कृति, प्रविधि भन्नुभएको छ नि तपाईँले, त्यो के हो त्यो?
प्रकृति, हामी चाहिँ प्रकृतिलाई चाहिँ हामी के मान्छौँ भन्दा यो स्रोत साधन हो, तर यसको उपयोग गर्दै गर्दाखेरि यसको सही उपयोग गरेर आजको आवश्यकतालाई पुरा गर्ने, भोलिका जनतालाई, भोलि आउने हाम्रा भावी पुस्तालाई पनि यसको अवस्था राखिदिने। र आज हामी विकासको कुरा गर्दै गर्छौँ, प्रविधि छुटाउनै मिल्दैन, प्रविधि बिना सम्भव छैन।
हो।
तर प्रकृति र प्रविधिको कुरा गर्दै गर्दाखेरि यदि हामीले संस्कार, संस्कृति र हाम्रो नैतिकतालाई भुल्यौँ भने फेरि त्यो चाहिँ मान्छे हुन सक्दैन, चेतनशील हुन सक्दैन। त्यस कारणले गर्दा यो तिनवटाको सही समायोजनले मात्रै चाहिँ देश विकास हुन्छ। र हामी प्रकृतिको कुरा गर्छौँ भने हाम्रो देशमा चाहिँ तपाईँको चाहिँ विश्वका चाहिँ 10 अग्ला हिमालमध्ये 8वटा त नेपालमै छन् है।
ओहो।
118 भन्दा धेरै चाहिँ जैविक विविधता यहाँनिर छ होइन। र त्यसपछि गएर यहाँ खानी खनिज हरेक कुरा चाहिँ यहाँनिर उपलब्ध छन्। यो हरेकलाई प्रयोग गर्ने तर सही किसिमले। आज कतिले तपाईँले हेर्नु भने यो डाँडालाई काटेर सम्म बनाउने अथवा कहिले के भनेर यस्तो होइन, पहिला प्रकृति बचाएर मात्रै प्रयोग गर्नुपर्छ। तपाईँले हर्क साम्पाङको कुरा गर्दै गर्दाखेरि विभिन्न समयमा उनी मेयर हुनुभन्दा अगाडि पनि प्रकृतिलाई बचाउनको निम्ति त्यो अभियानमा लाग्दै उनका टाउको फोडिएका घटनाहरू कैयौँ तपाईँले पक्कै पनि देख्नु भएको छ नि।
हो।
हामी त प्रकृतिलाई बचाएर यसको चाहिँ सदुपयोग गर्नुपर्छ भन्छौँ। र आज हाइड्रो पावरको कुराहरू छ, जताततै विदेशी ऋण लिएर चाहिँ हाइड्रो पावरहरू बनाइरहेको छ। अब हाम्रै सम्पत्तिले, हाम्रै एउटा चाहिँ शक्तिले चाहिँ हामी बनाउनुपर्छ भन्छौँ। सधैँ मागेर मात्रै चल्छ।
होइन, तपाईँहरूलाई अनि ढुङ्गा बोकेर देश बन्छ भन्छ नि त, मान्छेले आलोचना गर्छन् नि त यसरी होइन? के हो ढुङ्गा बोकेर देश बन्छ?
तपाईँले होइन ग्रेट वाल अफ चाइना देख्नु भएको छ, त्यो केले बनेको, त्यो केले बनिरहेछ?
श्रमदान श्रमदान मात्रै भनेर देश बन्छ?
र जनताकै सहभागितामा ढुङ्गाले बनेको चिज हो र त्यसले आज चाइनालाई चाहिँ वार्षिक चाहिँ मिलियन्स अफ रुपिज चाहिँ आम्दानी दिइरहेछ नि, दिएको छैन र?
त्यो जनताकै सहभागितामा बन्या हो त्यो पनि। ओहो, प्रमुख राज्यको आय स्रोत बनिरहेको छ।
राज्यको चाहिँ उसको चाहिँ आधारभूत एउटा आय स्रोत छ, अनि यहाँनिर चाहिँ नबन्ने के छ?
संसारमा 7-8 वटा आश्चर्यहरूमध्ये ग्रेट वाल पनि एउटा हो होइन, one of the 7 wonders.
जो चाहिँ जनताको श्रमदान मार्फत ढुङ्गा बोकेरै बनाइएको, अनि अरू कुरा चाहिँ यहाँनिर बन्दैन भनेर। र अर्को कुरा श्रमदान भनेर भन्दै गर्दा ढुङ्गा बोक्नुलाई मात्रै हामी श्रमदान भन्दैनौँ नि है। हामी चाहिँ यहाँनिर चाहिँ भारी बोक्नु, सरसफाइ गर्नु, यो मात्रै श्रमदान होइन। भोलिको दिनमा चाहिँ राज्यको अरू क्षेत्रमा पनि, चाहे सेवाको क्षेत्रमा होस्, चाहे सुरक्षाको क्षेत्रमा होस्, चाहे उत्पादनको क्षेत्रमा होस्, हरेक क्षेत्रमा नागरिकलाई अनिवार्य श्रमदान गराइनुपर्छ र त्यो गराए बापत है नागरिकलाई हामी कर पनि लिएका छौँ, फेरि श्रमदान पनि गराएका छौँ भने त्यो गराए बापत राज्यले दिनुपर्ने आधारभूत सुविधा छ जुन शिक्षाको छ, स्वास्थ्यको छ, होइन, रोजगारको छ, यी कुराहरू फेरि हामीले उपलब्ध पनि गराउनुपर्छ।
ओहो,
त्यो एउटा वातावरण सँगसँगै है लगिएन भने चाहिँ फेरि आऊ श्रमदान मात्रै गर्न आऊ भन्यो भने जनता आउनेवाला छैन, विश्वास गर्नेवाला छैन। आज 2-4 दिन आउला, तर भोलिको दिनमा त उसले आउनको निम्ति उसले राज्यले दिने पर्ने सेवा सुविधा त पाउनु पऱ्यो नि। त्यो सेवा सुविधाको पनि प्रत्याभूति गराएर विकास भनेको चाहिँ कुनै एउटा देखाउने वस्तु होइन क्या, जनताले प्रतिभूति गर्नु पर्यो अनि बल्ल विकास हुन्छ।
होइन राजनजी, यहाँ त अहिले यस्तो 21औं शताब्दीमा पनि यत्रो के के टेक्नोलोजी आइसक्यो, ढुङ्गा माटोको मात्रै कुरा गर्ने, यस्तो काम त सबैले गर्न पनि सक्दैन, गर्न पनि चाहँदैनन् भन्छ क्या कतिपय मान्छेहरूले।
तपाईँ 21औं शताब्दीमा आएको मान्छेले चाहिँ त्यसो भने के उही मोबाइल खाने, उही चाहिँ टेक्नोलोजीले खाना दिन्छ, खाना त उही चामलै खाने होला नि त, उही तरकारी खाने होला नि त, कहाँबाट उत्पादन हुन्छ अनि?
एआईले पकाएको भात खाएन त। हो।
ढुङ्गा माटो बोकेर बन्दैन भने खाना चाहिँ त्यही चिज खान पर्ने। अनि त्यस विकास भयो भन्दा के कुराको विकास भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो क्या। चेतना चाहियो नि यो कुरा बुझ्नलाई, खालि पूर्वाग्रह राखेर हुँदैन। र यहाँनिर कुरा के आउँछ भने एउटा चाहिँ जनजातिको छोरोले चाहिँ यो देशको नेतृत्व गर्छु भन्दै गर्दाखेरि यहाँ त तपाईँले चाहिँ 200-300 वर्षदेखि हेर्नुहोस् क्षेत्रीय बाहुनभन्दा कोही पनि चाहिँ छैन नि त त्यहाँ चाहिँ, होइन?
होइन, तर त्यो अब हर्क साम्पाङको पार्टीलाई जातिवादी पार्टी पनि भन्छन्। तपाईँ आफै फेरि समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ होइन?
हो, म
अब राजन भण्डारी हुनुहुन्छ, तपाईँ फेरि अर्को समुदायको पर्नुभयो, तपाईँहरूलाई किन जातिवादी पार्टी भन्छन् श्रम समिति पार्टीलाई?
हो एकदम
के हो ठ्याक्कै भनिदिनुहोस् त यहाँनिर।
मैले भने नि एउटा जनजातिको छोरोले यो देशको नेतृत्व गर्नलाई चाहिँ तम्सिँदै गर्दाखेरि, उर्ची आउँदै गर्दाखेरि तपाईँले हेर्नुहोस् त एमालेभित्र सबै बाहुनै बाहुन छन्, काङ्ग्रेसभित्र सबै क्षेत्री क्षेत्री छन्, रासोपाभित्र हेर्नुहोस् सबै क्षेत्री बाहुन भन्दा छैन।
हो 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 हो।
हामीले कहिले यी पार्टीहरूलाई क्षेत्री बाहुनको पार्टी भनेर भनिदिएका छौँ र?
ब्राह्मणवादी पार्टी त भनेको छैन।
भनेको छैन। अनि उनीहरू चाहिँ ब्राह्मणवादी नहुने, क्षेत्रीवादी नहुने, जातिवादी नहुने, अनि हर्क साम्पाङले मात्रै जातिवादीको चाहिँ ट्याग बोकिदिनु पर्ने एउटा जनजातिको छोरो भएको कारणले गर्दाखेरि
मान्छे आदिवासी जनजातिकै छोरो भएकै नाताले उनलाई अगाडि बढ्न नदिनको लागि पनि यो ट्याग भिरा हो, त्यसै भए जातिवादीको ट्याग भिरा हो राजनजी।
हो एउटा यो भयो। र अर्को कुरा भनेको मान्छेलाई एउटा राजनीतिमा हाम्रो नेपाली राजनीति कस्तो छ भने अर्काको विरोध गरेर अर्कालाई होच्याएर अनि आफू माथि जाने चलन चल्ती छ।
हो हो।
अनि होच्याउने विरोध गर्ने ठाउँ के त छैन, अरू छैन।
ए अरू नभएपछि होइन, काण्ड नभएपछि।
उसले न त भ्रष्टाचार गरेको छ, न चाहिँ आफू पदमा गएर गलत कार्य गरेको छ, न चाहिँ उसले पदको दुरुपयोग गरेको छ, न चाहिँ राज्यको स्रोत साधनको दुरुपयोग गरेको छ, छैन नि त।
ओहो।
अनि विरोध गर्ने ठाउँ त केही न केही चाहियो।
ए
त्यसपछि के भनिदियो, जातिवादी भनिदियो, यो पास्टर भनिदियो, ऊ त किराँतको छोरो हो, मुन्दुम, उसले पूजा गर्छ।
हो
अनि त्यसपछि चाहिँ उसले चाहिँ जातिवादी भइदिनु पर्ने, ऊ चाहिँ अर्को धर्मको चाहिँ ट्याग लगाइदिनु पर्ने। पास्टर भनेको के? पास्टर भनेको त एउटा चाहिँ धार्मिक एउटा चाहिँ आदरणीय पद हो, कसैले चाहिँ घृणाको लागि चाहिँ प्रयोग गरिने पद हो।
हो, त्यही त
र पास्टर, पण्डित, पुरोहित यो कुरा त
होइन, सबै धर्मलाई उचित सम्मान गर्नुपर्छ नि होइन?
गर्नु हो। हामी 21औं शताब्दीमा आएर धार्मिक कट्टरपन्थ र जाति कट्टरपन्थलाई विश्वास गर्दैनौँ। सबै जात धर्म समान हो। सबभन्दा पहिलो धर्म भनेको हाम्रो मानवीयता हो। मानवता बाँच्यो भने मात्रै धर्म बाँच्छ, जात बाँच्छ।
मानवता नै सबैभन्दा ठुलो धर्म हो होइन?
हामी त्यो कुरालाई विश्वास गर्छौँ। त्यस कारणले गर्दाखेरि यो जातिवादी भन्नु, यो चाहिँ धर्मवादी भन्नु, विदेशी धर्मको भन्नु एकदमै वाहियात तर्क हो।
यो वही तर्क हो त्यसो भए, कुसंस्कारको राजनीति होइन?
र त्यो यो चाहिँ एकदम गलत राजनीति हो। तपाईँले चाहिँ धार्मिक कुरा गर्नुहुन्छ भने अथवा जातिवादी कुरा गर्नुहुन्छ भने धर्मको कुरा गर्दै गर्दाखेरि त आजको यो जुन हिन्दू छ नि, यो त छैटौँ शताब्दीमा होला नेपालमा आएको, त्योभन्दा अगाडि त नेपालको वास्तविक धर्म सनातन धर्म हो नि।
ओहो।
हामी नेपालीहरू त सनातनी धर्मका थियौँ नि त। छैटौँ शताब्दीमा आएको हिन्दूले चाहिँ यहाँनिर चाहिँ हुने, अनि त्यस पछाडि गएर चाहिँ आजभन्दा चाहिँ 5-7 हजार वर्ष अगाडिदेखि यहाँ बसिरहेको किराँतहरू चाहिँ जातिवादी भइदिनु पर्ने, अरू विदेशी धर्मको भइदिनु पर्ने।
अनि
यस कारणले हो आधारभूत कुरा त इतिहास केलाउनु पर्यो हामीले र चेतनाले हेर्नु पर्यो क्या।
बुझ्नुपर्ने कुरा यो हो होइन?
खालि एउटा दलको अथवा एउटा विचारको ट्याग लाएर त्यो बिर्को लाएर मात्रै हुँदैन। यदि तपाईँले चाहिँ यो सहरको वास्तविक सुन्दरता हेर्नु छ भने नि, काठमाडौँलाई हेर्नु छ भने चाहिँ कुनै एउटा डाँडामा गएर हेर्नुहोस् न, अनि बल्ल काठमाडौँ सुन्दर देखिन्छ क्या, होइन र? त्यो सुन्दरतालाई त देख्नु पर्यो नि त।
हो। मान्छे हर्क साम्पाङले नचिन्ने मान्छेहरूले पनि मात्रै यस्तो आलोचना गर्छन् होइन?
उनलाई उनीसँग वास्तविक सङ्गत नगरेका अथवा उनको नीति विचारलाई थाहा नभएका त्यस्ता मान्छेहरूले गर्ने कुतर्क हो यो, तर्क पनि होइन, कुतर्क हो यो।
घमण्डी र स्वाभिमानी यो दुईटा बिच फरक छुट्याउनुपर्छ है। यो दुईटा बिच तात्विक फरक छ र उनले गरेका जति पनि तर्कहरू अथवा उनले बोलेका कुराहरू घमण्ड भने स्वाभिमानसँग जोडिएका विषय हुन् है। र हाम्रो समाजले कोही एउटा स्वाभिमानी नागरिकलाई घमण्डी भन्छ भने त्यसमा केही पनि छैन र उनले गरेको घमण्ड फेरि उनको व्यक्तिगत स्वार्थको लागि छैन, उनले गरेका कुनै पनि तर्कहरू व्यक्तिगत स्वार्थलाई आफू बन्नलाई छैन क्या। यदि उनी आफू बन्न चाहन्थे भने चाहिँ उनी चाहिँ ब्रिटिस लाउरेको छोरो होइन, उनको त एकदम हाइफाई जिन्दगी चल्थ्यो नि, चाहेको भए।
हो हो, चाहे भयो है, हो
र मेयरै हुँदै गर्दाखेरि पनि उनले चाहिँ नगरपालिकाको गाडी चढ्न पाउँथे होइन, दुई चारजना चाहिँ स्वकीयहरू राख्न पाउँथे होइन, हरेक हुन्थ्यो नि त।
हो, आसेपासे हुन्थ्यो है।
केही गरे गरेनन् उनले एउटा टी सर्टमा एउटा कट्टु लाएर जनता सँगसँगै र हाम्रो देशले खोजेको हाम्रो जस्तो चाहिँ एउटा चाहिँ 60% जनता चाहिँ गरिबीको रेखामुनि भएका देशमा चाहिँ हामीले खोजेको नेता चाहिँ सुकिला मुकिला विदेशी अत्तर लाएर हिँड्ने होइन क्या, जनता सँगसँगै हाम्रो जनता चाहिँ पसिना गनाउने भएर उयो माटोमा नङ्ग्रा खेलिरहेका छ।
आज टी सर्टमा हिँड्छन् होइन एउटा हो हो हो
अनि हाम्रो नेताहरू चाहिँ खालि चाहिँ ऊ चाहिँ कालो गाडीमा हिँड्नुपर्ने, अगाडि पछाडि चाहिँ सेक्युरिटी बोकेर हिँड्नुपर्ने, यो जस्तो वाहियात के हुन्छ, यो जस्तो चाहिँ बकवास हो यो।
हो।
अनि त्यस्तै बकवास गर्नेहरूले चाहिँ अनि हर्क साम्पाङलाई आएर चाहिँ घमण्डी भनिदिन्छन्। घमण्डी होइनन् हर्क साम्पाङ, उनी चाहिँ स्वाभिमानी हुन्। उनी यो राष्ट्रको स्वाभिमान फेरि पुनः जागृत गराउनलाई, नागरिकमा त्यो स्वाभिमान एउटा चेतना फैलाउनलाई र पुनः एउटा विकास गर्नलाई चाहिँ आएका नेता हुन्।
तर उहाँलाई कति स्ट्याटस लेखेको, कति अरूलाई ठुङ्गेको, कति आलोचना गरेको भन्छन् नि, यो हर्क साम्पाङले अरूको आलोचना चाहिँ किन गरेको?
गलत गर्नेको आलोचना किन नगर्ने? उनले सही कुराको आलोचना कसैले सही गर्दै गर्दाखेरि त्यो कुराको आलोचना गरे हुन् र गलत गर्नेको आलोचना जति पनि गर्न पाइन्छ। उनले 100वटा 150वटा दिनमा चाहिँ 500वटा स्ट्याटस लेखुन्, आलोचना गर्नु अझै धेरै गर्नुपर्छ। म पनि गर्छु गलत गर्नेको, हामी गर्छौँ। किन भन्दा प्रश्न उठाएको त्यसलाई कसैलाई विरोध गरेको नसम्झिनु।
प्रश्न उठाएको हो त्यसो भए।
र आज फेरि त्यो भन्दै गर्दा अझ म योसँगै एउटा जोडिदिइहालौँ, किन चाहिँ नयाँको मात्रै धेरै खुइरो खनेको विरोध गरेको भनेर पनि धेरैले भन्छन्। पुरानोहरूले चाहिँ केही पनि गरेन, पुरानोहरू चाहिँ एकदमै बेकामी भए भनेर नयाँहरू आउने, अनि नयाँहरूले उही पुरानै शैली चाहिँ दोहोऱ्याइसकेपछि अघि मैले भने नि यो पुरानै बोतल पुरानै रक्सी नयाँ ट्याग लगाएर आए भनेपछि नि यिनीहरूलाई चाहिँ फेरि कुन किसिमको राजनीतिक संस्कारमा चाहिँ अब हामी जाने त?
ए ए
यो एउटा ट्रान्जिसनल फेजमा छौँ नि त हामी, होइन? अनि जुन किसिमको राजनीतिक संस्कारको कुरा चाहिँ हामीले चाहिँ अब विकास गर्नुपर्नेछ, त्यसमा चाहिँ फेरि पनि उही पुरानैहरूको पारामा चाहिँ अब भर्खर जन्मेको नयाँ भनेका शक्तिहरूसँग फेरि सङ्घर्ष गर्न पऱ्यो भने त हाम्रो विकास चाहिँ कहिले हुन्छ त? बरु अहिले उनीहरू चाहिँ भर्खर बामे सर्दै गर्दाखेरि पाइलो चाल्दै गर्दाखेरि चाहिँ उसलाई गलत ट्र्याकमा जान नदिनको निम्ति चाहिँ प्रश्न गरिएको है, यो विरोध होइन है, यो चाहिँ सचेत गराएको है।
ए सबक गराएको, सचेत गराएको होइन, ए सावधान गराएको होइन?
अस्ति चाहिँ जस्तो चाहिँ रवि लामिछानेको चाहिँ 2 करोड कहाँबाट आयो सोधेको, त्यो पारदर्शिता सोधेको हो हामीले।
होइन के किन सोध्नु त? तपाईँ पार्टी अध्यक्षले सोध्नुपर्छ त्यो स्रोत, तपाईँको पार्टी अध्यक्षको चासोको विषय हो र त्यो त्यो
पार्टी अध्यक्ष मात्रै रवि लामिछाने यति बेला सार्वजनिक जीवन व्यतीत गरिरहेको व्यक्ति हो नि। उनी सार्वजनिक राजनीति भनेको व्यक्ति होइन, यो सार्वजनिक एउटा क्षेत्र, व्यक्तिगत रूपमा होइन गर्नुपर्ने आवश्यकतै छैन। व्यक्तिगत रूपमा म मेरो पार्टी अध्यक्ष भन्दै गर्दाखेरि म हर्क साम्पाङलाई नि चिन्दिनँ म व्यक्तिगत रूपमा, तर जब राजनीतिक कुरा गर्दै गर्दा राजनीतिक रूपमा आइसकेपछि यो सार्वजनिक विषय हो र चासोको विषय हो।
हो, सबैलाई चासोको विषय हो त्यो, पारदर्शी हुनुपर्छ त्यो, होइन?
त्यस कारण उनका विगत, वर्तमान र भविष्य सधैँ पारदर्शी हुनुपर्छ, जवाफदेही हुनुपर्छ, जनताप्रति अकाउन्टेबिलिटी राख्नुपर्छ। त्यसको निम्ति चाहिँ खोजिएको
होइन त्यसो भए रवि लामिछानेको त्यो के होला? त्यो 5-6 करोड त बुझाइसक्यो अहिलेसम्म, धरोहर राखिसके, त्यसको स्रोत के होला त?
त्यो उहाँलाई गएर सोध्नुहोस् एकचोटि, किन भन्दाखेरि उहाँले त पारदर्शिता देखाउनु भएको छैन। उहाँले चाहिँ मसँग केही पनि छैन भन्नुहुन्छ, पत्रकारिता गरेर चाहिँ खाना कति पुग्छ पुग्दैन भन्ने कुरो त्यो तपाईँलाई पनि थाहा छ।
हो हो,
तपाईँहरू जस्तो भई मान्छे पत्रकार भएर हिँड्दै गर्दा तपाईँहरूको जिन्दगी चाहिँ एउटा बाइकमा तेल हाल्नु कहिले गाह्रो पर्ने, उनीहरू चाहिँ सधैँ कालो है गाडीमा करोडौँ गाडीमा चढेर हिँडिरहेछ भनेपछि त्यसको स्रोत त हिजोको दिनमा चाहिँ शालिग्राम पुडासैनीले पनि उठाएको हो नि त यो विषय।
करोडौँ गाडी
व्यापारीहरूबाट चाहिँ करोडौँ चाहिँ असुलेको छ, एक दिन चाहिँ उनले चाहिँ भोग्छ, आज त्यो भोग्दैछन्।
हो,
हिजो शालिग्राम पुडासैनीको त्यो ग्यासलाई उसले भोग्दैछ नि आज त है।
ए त्यो पाप भन्न खोज्यो।
त्यो पाप कराइरहेको, पाप धुरीबाट कराउँछ भन्छ नि, कराइरहेको छ आज है। त्यस कारण
यहाँनिर रवि लामिछानेले के भन्नुभयो भने भ्रष्टाचार राख्ने हो भने चाहिँ अरू पार्टीलाई भोट हाल्नुहोस्, भ्रष्टाचार पुरै निमिट्यान्न पार्ने हो भने चाहिँ राष्ट्रसभालाई भोट हाल्नुहोस् भन्नुभयो। यसको अर्थ चाहिँ राष्ट्रसभा बाहेक अरू त सबै भ्रष्ट पार्टी, संसदीय पार्टी पनि भ्रष्ट नै भन्ने उहाँको त्यो त देखियो।
हो त्यो भन्दै गर्दा ल म सिधै तपाईँलाई भनिदिउँ, राजसभाको उम्मेदवारी छनौट प्रक्रिया नै नीतिगत भ्रष्टाचारसँग जोडिएको छ है,
कसरी हेर्नुभयो यसलाई? समानुपातिकमा 25,000, प्रत्यक्ष आवेदन दिनै 50,000।
50,000। र त्यस पछाडि गएर फेरि उनीहरूले चाहिँ प्री इलेक्सन पार्टीभित्र गर्यो, यसपालिको चाहिँ उम्मेदवार छनौटमा गर्यो, गरेन नि, तर पैसा त उठायो, त्यो भ्रष्टाचार हो कि होइन?
हो हो, यसपालि गरेन। हो, प्रत्यक्षको लागि त प्राइमरी इलेक्सन भन्ने नाम त गर्यो हो।
प्राइमरी इलेक्सन नाम राख्यो तर उम्मेदवार प्राइमरी इलेक्सनबाट आएको भए प्राइमरी इलेक्सनमा चाहिँ सबभन्दा धेरै मत ल्याउनेहरू पनि आज चाहिँ उम्मेदवार छैनन्।
हो।
अनि उनीहरू चाहिँ त्यहाँ एउटा नीतिगत भ्रष्टाचार, उनीहरू जन्मै भ्रष्टाचार गरेर जनतालाई झुक्याएर तपाईँले 79 सालमा चाहिँ राजसभाको जन्म हुँदै गर्दाखेरि हेर्नुभयो भने राजसभा पार्टी स्थापना हुँदै जब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो त्यति बेला स्वतन्त्र उम्मेदवारहरूको लहर थियो है, त्यो लहरमा उसले स्थापना गर्यो राजसभा भन्दै र त्यसको चाहिँ एउटा सेन्टिमेन्टलाई चाहिँ क्याप्चर गर्यो। तपाईँले एउटा कुनै पनि होटलमा चाहिँ ठुलो बोर्डमा यो चाहिँ निःशुल्क खाना घर भनेर नाम राख्यो, अनि त्यसो भित्रपट्टि छिरिसकेपछि एउटा सानो एउटा कुनामा लगेर चाहिँ सानो अक्षरमा चाहिँ खानाको पैसा यति भनेर लेखिदियो, अनि तपाईँले खाना खानु निःशुल्क लेखेको छ, अनि त्यसपछि गएर खाना खाइसकेपछि त पैसा माग्छ, अनि पैसा बाहिर निःशुल्क भनेर लेखे होइन, ऊ त्यहाँ गएर हेर्दा भने त्यो कुनामा सानो अक्षरमा लेखेको थियो, त्यस्तै सानो अक्षरमा उसको घोषणापत्रमा लगेर लेखेको थियो स्वतन्त्रको अर्थ कुनै पनि निर्दलीय भनेको होइन अथवा चाहिँ दल यो चाहिँ एउटा दल हो भनेर चाहिँ उसले एउटा सानो अक्षरमा त्यो लेखेर राख्थ्यो।
हो।
यसरी झुक्क्याएर सुरुवात नै है
ए भन्छ राजसभाको जग नै भ्रष्टाचारबाट सुरु भएको छ।
हो, गलत चाहिँ त्यसबाट सुरुवात हो,
यिनीहरूले भन्छ रवि लामिछानेले सुशासनको कुरा गर्न सुहाउँदैन, नैतिकताले दिँदैन भन्नु
सँगै दिँदैन। उसँग हिजो म देख्दै
होइन। पापाचौडा जिल्लामा सहकारी ठगीको काण्ड छ, अन्त मुद्दा छ, विचाराधीन छ।
थिएँ, अब मसँग बाँकी इमान बाहेक केही पनि रहेन, केही पनि छैन। अनि मैले त्यहाँनिर कमेन्ट पनि गरिदिएको थिएँ, अब दाइ तपाईँसँग इमान पनि बाँकी छ र भनेर। कुन इमान? इमानको कुरा गर्ने नि, इमान्दारिताको कुरा गर्ने मान्छेले त पहिला त अर्कालाई चाहिँ नैतिकताको प्रश्न सोध्ने, आफू नैतिक हुनु पऱ्यो नि, नैतिक मान्छेले बल्ल अर्कालाई प्रश्न गर्न हो, अनि बल्ल अर्कालाई प्रश्न गर्न सक्छ।
आफू चोखो हुनु पर्यो होइन, पहिला सफाइ पाउनु पर्यो आफूले। सफाइ पाउला नि त, रवि लामिछानेले सफाइ पाउला नि मुद्दाहरूबाट, ए सहकारी ठगीको।
त्यो अदालतको प्रक्रियागत कुरा हो, त्यसलाई अब अदालतले त्यो प्रक्रियालाई नबोलौँ,
तर आजसम्म त अभियुक्त हुन् उनी।
तर आजसम्म उनी अभियुक्त हुन् र उनले गलत गरेको अवस्थामा उनले गलत गर्दै गर्दाखेरि भोलिको दिनमा उनले त्यो भोग्नुपर्छ है। र उनले चाहिँ कति ठाउँमा गएर चाहिँ मलाई थाहा थिएन, यो थिएन, त्यो थिएन भन्दै गर्दाखेरि उनी जतिको मान्छेले थाहा थिएन भनेर उम्किने जुन बाटोहरू खोजिरहेका छन् नि, यसले त काहीँ न काहीँ त्यहाँनिर चाहिँ बेनिफिट अफ डाउट हुन्छ, प्रश्न गर्ने ठाउँ छ नि,
होइन, सुरुमा त उनले भनेको थिए कि जीवी राई सहकारीमा जोडिएको मान्छे भन्ने थाहा थिएन भन्थे, तर चेकमा आफैले हस्ताक्षर गरेको ड्याम ड्याम त्यो भेटियो।
पाइयो नि त। अहिले मात्रै सहकारी मनी भनेर चाहिँ एउटा चाहिँ एआई वेबसाइट लन्च भएको छ, त्यहाँ पनि देख्न पाइन्छ ती प्रमाणहरू। यो त गजबले पाइरहेछौँ त यार। अनि त्यसपछि उसलाई चाहिँ भन्नु भने म त भन्छु यदि राजपाले निर्वाचन जित्दै गर्दाखेरि है यो देशलाई चाहिँ सबभन्दा ठुलो खतरा चाहिँ त्यहाँनिर हुनेछ। विगतको दिनमा 30औँ 40औँ वर्षदेखि एमाले माओवादी काङ्ग्रेसले जति डुबाएका थिए नि, अब राजसभाले त्योभन्दा धेरै चाहिँ छोटो समयमा नै डुबाउनेछ। र अबका त्यो पुराना पात्रहरू
ए भन्नाले पुराना पार्टीहरूभन्दा पनि अझै भ्रष्ट हुन्छ नि यिनीहरू।
हो, त्यो पुरानो भ्रष्ट मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँले त्यो पुराना पात्रहरू जुन चाहिँ हाम्रो यो पश्चिमाको चाहिँ खेल मैदान बनाइएको छ नि देशलाई है, त्यो पश्चिमाको खेल मैदान बनाउँदै गर्दाखेरि पुरानो अब ती मान्छेहरू त अब चाहिँ एक्सपायर हुने बेला उनीहरूको समय सकिँदै गयो र पश्चिमाहरूले त 2 वर्ष 4 वर्षको लागि उनीहरूले सयौँ वर्ष चाहिँ प्लान बनाएर चाहिँ चलिरहेका ती देशहरू छन्। अब नयाँ एजेन्ट चाहियो नि, नयाँ अनुहार चाहियो नि, त्यो को त भन्दा उही सोनी मगले, उही रवि लामिछाने, उही बालेन शाह, त्यसरी तयार गरेर।
ए
अब हर्क साम्पाङको कुरा गर्नुहुन्छ भने उसलाई त चलाउन सकिँदैन, छुन सकिँदैन। अनि यसमा त तपाईँको चाहिँ श्रम संस्कृति पार्टीलाई हराउनै पनि यस्ता शक्तिहरू लागिरहेका छन् क्या, लागिरहेका छन् एकदम
यो चाहिँ परिचालित पात्रहरू यिनीहरू होइन। हिजो छोडीमागले के भन्दै थिए होइन, 51 अर्ब डलर भन्दै थिए होइन, 51 मिलियन डलर भन्दै थिए होइन, एमसिसी हामीले नै गर्दा ल्याए। अहिले भन्छ कहाँ म एउटा सामान्य नागरिकलाई एमसिसी ल्याएको भन्ने भनेर फेरि अहिले विरोध गर्दैछन्।
हो। कहाँ भन्ने। र अस्ति मैले एउटा रवि लामिछाने विषयमा लेख्दा अनि त्यो अमेरिकामा भएको केसमा चाहिँ रवि लामिछाने नै हो भन्ने प्रमाण चाहिँ के त भनेर एउटा राजसभाको चाहिँ साथीले मलाई सोध्दै हुनुहुन्थ्यो क्या।
हे राम,
हेर्नुहोस् त, उनीहरूले त अहिले त आफूले गरेको हरेक कुरा चाहिँ हिजो आफूले बोलेको कुरा आज चाहिँ होइन। तर म अघि पनि भने र फेरि पनि भन्छु, सार्वजनिक जीवन व्यतीत गर्छ भने यदि कसैले राजनीतिक रूपमा चाहिँ यो देशको नेतृत्व गर्छु भन्छ भने उसको विगत, वर्तमान र भविष्य तिनवटै पारदर्शी हुनुपर्छ र त्यसप्रति जवाफदेही हुनुपर्छ।
राजनजी भनिदिनुहोस्, रवि लामिछाने कस्तो नेता हो तपाईँको नजरमा त्यसो भए?
जनताको आशामा उभिएको तर काम नलाग्ने कुपात्र हुन् एकदम।
ए कुपात्र हुन् नेता?
जनताको आशाको प्रयोग त गरे, जनताको आशाबाट जन्मिएका हुन् हो, जनताले आशाबाट जन्मिएको चाहिँ हो, तर त्यो चाहिँ तपाईँले अब निर्वाचनपछि त देख्न पाइन्छ नि रिजल्ट।
आशा गरेका छन् नेपाली जनताले, तर त्यो आशा
र म त भन्छु रवि दाई, तपाईँ चाहिँ यो पदको लोभ नगर्नुहोस्, तपाईँ फेरि निर्वाचन सकेर संसद पनि हुनुहोला, तर केही समयपछि फेरि तपाईँको पद निलम्बन हुनेवाला छ, जानेवाला छ, फेरि राज्यलाई भार मात्रै किन बढाउनु
होइन, कास्की जिल्ला अदालतले पनि अहिले सङ्गठित अपराधको मुद्दा फिर्ता गर्न अस्वीकार गर्यो, रूपन्देहीले अस्वीकार गर्यो।
हो, अस्वीकार गर्यो, फेरि जानेवाला छ। किन चाहिँ राज्यलाई अनावश्यक भार दिइराख्ने? यदि वास्तविक चाहिँ तपाईँ चाहिँ राष्ट्रवादी हो भने, यो देशको माया गर्नुहुन्छ भने राज्यलाई अनावश्यक भार नदिनुहोस्, छोडिदिनुहोस्।
चुनाव लडेर यो फेरि गएर चाहिँ फेरि यो चाहिँ उपनिर्वाचन गराएर खालि यो भार थपेर काम छैन। योभन्दा अगाडि दुईचोटि चाहिँ उनकै लागि चाहिँ उपनिर्वाचन भएकै हो।
फेरि पनि हुन्छ। तर उनले भन्दैछन् अब मलाई जसरी यी पुराना पार्टीहरूले बदला लिए, प्रतिशोध साधेर फसाउने काम गरे, अब फागुन 21 गते जनताले त्यसको हिसाब किताब गर्नेछन् भनेका छन्।
उनले यो माहौलको प्रयोग गरेर चुनाव जित्लान्, तर देशलाई भलो हुँदैन। र तपाईँको प्रतिशोध साध्ने कुरामा तपाईँले हेर्नुहोस् न, अब उसले जे भने नि त्यो कुरा उनले हरेक अभिव्यक्तिमा उनको प्रतिशोध झल्केको छ कि छैन है। तपाईँ प्रतिशोध साध्दाखेरि देश कुन अवस्थामा पुग्छ भन्ने कुरा बङ्गलादेश त हेरेर पुग्छ है। तपाईँको चाहिँ खालिदा जिया प्रधानमन्त्री हुँदा शेख हसिनालाई मुद्दा लाग्छ, शेख हसिना प्रधानमन्त्री हुँदा खालिदा जियालाई चाहिँ मुद्दा लाग्छ। अनि त्यही चङ्गुलमा चाहिँ समग्र देश र राजनीति डाँडोल भएको छ। भोलिको दिनमा यिनले गर्ने पनि त्यही नै हो। प्रतिशोधले देश बन्दैन। देश बन्नलाई कर्म गर्नुपर्छ, निष्ठा हुनुपर्छ र जनतासँगै उभिनु सक्नुपर्छ है, अनि बल्ल देश बन्छ। नत्र भने चाहिँ खालि प्रतिशोध साधेर अनि त्यसपछि देश बनाउँछु भन्ने,
होइन, रवि लामिछानेबाट त्यसो भए किन आशा गर्न सक्दैन, किन कुपात्र भन्नुभयो तपाईँले?
जसको मैले भने नि जसको जन्म बिउ नै गलत छ नि, सही बिउ भयो भने सही उत्पादन दिने, सही फल दिने हो। तपाईँ कागती रोपेर सुन्तला खान्छु भन्न पाउनुहुन्न क्या। कागती रोप्नेले कागती नै खाने हो र सुन्तला रोप्नेले सुन्तला नै खाने हो, बुझ्नु भएन? अनि त्यसपछि रोप्न चाहिँ गलत फल रोप्ने अनि सही आशा राखेर हुन्छ। अनि त्यसपछि
तर रवि बालेन जहाँ गए त्यहीँ भिड छ, नागरिकको आकर्षण छ भन्छ।
पाइयो, त्यो पाइयो र उनले त्यसको लागि चाहिँ के गरिरहेछ भन्दाखेरि डार्क पिआरको चाहिँ प्रयोग गरिरहेछ है।
के हो डार्क पिआर भने तपाईँको?
तपाईँको चाहिँ अहिलेको यो डिजिटल मिडियाको हामी तपाईँले डिजिटल एउटा कुरा गर्नुभयो नि, डिजिटल युगमा ढुङ्गा पनि भनेर,
बुस्टिङ र अल्गोरिदमको खेल हो भन्न खोज्नु?
अनि डार्क पिआरले उनले चाहिँ भावनात्मक रूपमा चाहिँ अब चाहिँ म धेरै ठाउँमा म पनि यात्रा गर्दै गर्दा कति ठाउँमा सुनिरहेको हुन्छु, अरू पार्टीको त देख्ने बित्तिकै जय घन्टी भनेर सानो सानो बच्चाले पनि भनिरहेको सुन्छु म। उनीहरूमा त्यो इमोसनल्ली यस्तो बनाइदिएछ नि सेन्टिमेन्ट है, क्याच गर्नको लागि चाहिँ अहिले पनि चाहिँ खुट्टामा चाहिँ पट्टी बाँधेर लुकाउन सकिन्थ्यो त सेन्टिमेन्ट खेल्नलाई।
ए होइन, मान्छेहरूले घाउ देखाऊ भनेर चुनौती दिन थालेछन्
अब किन नदिने त त्यो सेन्टिमेन्ट बटुल्नलाई चाहिँ बाँधेर हिँडिसकेपछि त
होइन, तर के कारणले त्यो भयो भन्ने कुरा पनि थाहा छैन है। हेर्नुहोस् है, फेरि जनकपुरको त्यो आमसभापछि उनी अब खुट्टा चोट लाग्यो भन्थ्यो, तर के कारणले चोट लाग्यो त्यो पनि आएको छैन विषय चाहिँ।
हो अचानक धुमधाम भयो, त्यो पनि थाहा छैन। अनि त्यसपछि त्यो सेन्टिमेन्ट बटुल्नको लागि मात्रै सेन्टिमेन्टले देश बन्दैन है।
ए सस्तो प्रचारबाजीको लागि हो यो, स्टन्ट हो यो। त्यसो भए यो घाइ, यो त्यसो भए चोट पनि लाग्यो नहुन सक्छ।
एकदम
त्यसो भए
त्यो हुनसक्छ अथवा नहुन सक्छ। यदि होइन भने उनले त्यस्ता प्रश्न गर्दा चोट लगाउन पनि सक्छन्,
अनि त्यो ब्यान्डेजबाजी रहन जरुरी छैन कि थलै पर्ने हो कि निको भएर खोलेर हिँड्ने हो होइन?
होइन होइन। त्यो उनको खुट्टामा समस्या छ भने बाँधेको ठिक छ, बाँध्न पाइयो।
होइन, बानी बानी त किन हिँड्ने त नि, त्यो आफ्नै स्वास्थ्यलाई।
तर देख्न हो जस्तो तपाईँले अहिले मेरो शरीर हेर्दाखेरि ठिक देख्नु भएको छ, मैले पनि ब्यान्डेज बाँधिरहेको छु, मैले देखाएको छुइनँ नि, ठिक छ, चोट छ, चोट भए उपचार गर्नुपर्छ।
ओहो, तर देखा छैन नि होइन?
मैले पनि ब्यान्डेज बाँधेर हिँडेको छु, मेरो कुनै अङ्गमा ब्यान्डेज बाँधिएको छ अहिले, बुझ्नु भएन?
ओहो हो, तर देखाउनु भएको छैन, तर उनले त देखाउँदै हिँडेछन् होइन?
तर तपाईँले देख्नु भएको छैन, छैन। त्यो एउटा सेन्टिमेन्ट क्याच गर्नलाई केही न केही स्टन्ट त गरिराख्नु पऱ्यो नि जनतालाई आफूतिर एट्र्याक्ट गर्नलाई।
ए जनताको त्यो
अनि त्यो भावनात्मक खेलमा चाहिँ हाम्रो जनता है त्यो सहानुभूति र उनलाई त्यो विगतका अनि जनता चाहिँ के छ, विगतका जुन दलहरूको चाहिँ अराजकता, भ्रष्टाचार, बेथितिको कारण वाक्क दिक्क भइसकेको कारण कोही न कोही नयाँ खोज्दै गर्दाखेरि त्यो सहानुभूति अनि त्यसपछि त्यो एउटा चाहिँ डिजिटल एउटा चाहिँ पिआर हरेक कुरा चाहिँ प्रयोग गर्दै गर्दै चाहिँ ऊ चाहिँ आइरहेको छ।
मान्छे सहानुभूतिको मत बटुल्नको लागि उनले यो प्रयोग गरिरहेछन् होइन?
र यो सबैलाई चाहिँ परिचालित गर्ने चाहिँ वैदेशिक शक्तिहरू छन्। फेरि तपाईँले चाहिँ यो कुरालाई पनि महसुस गर्नुपर्छ। हाम्रो देश चाहिँ एक्सपेरिमेन्ट गर्ने ठाउँ होइन नि, तर त्यो एक्सपेरिमेन्ट चाहिँ यिनीहरूद्वारा गराइँदैछ क्या।
प्रयोगशाला हुँदैछ यो देश होइन, गम्भीर रूपमा सचेत हुनुपर्छ।
एकदम यो एकदम
यहाँनिर हेर्नु त बङ्गलादेशको एउटा विद्यार्थी नेता 32, 31, 32 वर्षीय विद्यार्थी नेता तास्निम जारा पनि अब 75, 74, 75 लाख फलोवर्स भएर पनि तेस्रो स्थानको लागि पो उनी भिड्दै रहेछन् भन्नाले तेस्रो स्थानमा पनि पराजित भइन् उनी। भनेपछि यिनीहरूको लोकप्रियता पनि कतै सामाजिक सञ्जालमै सीमित हुने त होइन, वास्तविक मान्छेले त हेर्न पनि आउँछन्, हेर्ने मान्छेहरू सबै मतदाता त हुँदैनन्।
हो। तपाईँले
भनेपछि रवि बालेनको हालत पनि त्यही त हुँदैन भनेर कतिपयले भन्न थालिसक्यो।
जस्तो तपाईँ अहिले सहकर्मी, एउटा राजनीति एउटा चुनावी सहकर्मी झापा क्षेत्र नम्बर 5 लाई हेर्नुभयो भने जस्तो चाहिँ
त्यहाँ के छ, बालेन शाहले जित्छन् झापा 5बाट। म फेरि सोध्छु है एकछिन है राजनजी, झापा 5को चुनावी माहौल के हुन्छ भन्नुहोस् ठ्याक्कै।
अनि त्यहाँनिर ट्याक्कै बालिकाको कुरा मात्रै गरेर हो,
बालेन शाह र केपी ओलीको धेरै चर्चा छ, बालेन शाह र केपी ओलीको धेरै चर्चा छ, तर तपाईँहरूको पार्टीबाट सहमहासचिव समीर तामाङ पनि लड्नु भएको छ त्यहाँबाट।
म दुइटैले हारेर म समीर तामाङले जित्नुपर्छ भन्छु, उनले त्यो फाइदा उठाउन सक्छन् एउटा कुरा है।
जित्नुहुन्छ? जित्नुहुन्छ?
त्यो जित्न तपाईँको सम्भावना बढी छ, जित्ने नजित्ने कुरा निर्वाचन परिणामले देखाउँछ।
जित्ने सम्भावना बढी छ त्यो।
तर है तपाईँको चाहिँ दुवैजना पात्र चाहिँ जित्नलाई पर्ने र जित्न लायकको पात्र होइनन्।
कसरी कसरी भन्नुभयो ठ्याक्कै भनिदिनुहोस् त।
बालेन र ओली दुवै असफल हुनु यिनीहरू
होइन, दुवै होइन, असफल मेयर हुन्। अनि त्यो ओली तीन तीनचोटि प्रधानमन्त्री, असफल प्रधानमन्त्री हुन्, होइन?
चारचोटि भइसक्यो हुने त, अब पाँचौँचोटि हुन्छ नि प्रधानमन्त्री भयो भने।
उनी असफल प्रधानमन्त्री हुन्, बालेन असफल चाहिँ मेयर हुन्। उनले गरेको घोषणापत्र चाहिँ 10% भन्दा काम भएको छैन। अनि त्यसपछि
एक तिहाईभन्दा बढी अब रकमै विकासको खर्च नै, त्यो विकास बजेटै खर्च हुन सकेन नि।
सकेन। अनि त्यसपछि उनले चाहिँ देश विकास गर्छ भन्दैन भने जो चाहिँ जनता चढ्ने लिफ्टमा पनि चढ्दैन थिए है, बल्ल सार्वजनिक गरे भने अनि उनले कसरी गर्छन्।
अस्ति सुन्दा आएपछि बल्ल सार्वजनिक गरिदिए।
र अर्को कुरा त्यहाँनिर चाहिँ राजसभाको चाहिँ माहौल हेर्नुहुन्छ भने नि त्यहाँका स्थानीय राजसभाका जुन सङ्गठन बनाएर बसेका कोही पनि छैनन्। त्यहाँ चाहिँ राजसभाको चाहिँ निर्वाचन परिचालन कार्यालयहरूतिर हेर्नुभयो भने खालि उही बालेनको चाहिँ आसेपासेहरू मात्रै त्यहाँनिर छन्, अन्ताबाट बटुलिएका भाडाका मान्छेले त मत हाल्दैन नि, त्यहाँको जनताले मत हाल्ने हो।
हो, त्यहाँ त हेर्ने जस्तो सेलिब्रेटीलाई पनि मान्छेले हेर्न त धेरैले हेर्छन्, तर भोट हाल्नु
हो र तपाईँ संसारभरि हेर्नुभयो भने त सेलिब्रेटीको फ्यान फलोइङ धेरै हुन्छ नि
होइन। बालेन शाह त ऱ्यापर पनि हुन् नि त।
है, सेलिब्रेटी र ऱ्यापर उन चाहिँ एउटा चाहिँ यस्तो विधा संसारकै चर्चित मध्येको विधाको चाहिँ आर्टिस्ट हुन्, कलाकार हुन् नि।
ए त्यही भएर फलोवर धेरै छ होइन,
उनको फलोवर अहिले पनि हेर्नुभयो भने सायद तपाईँको फेसबुक हेर्नुभयो भने अनि त्यत्रो फलोवर छ र उनको चाहिँ त्यहाँनिर चाहिँ म्युजिकल ब्यान्ड आर्टिस्ट भनेर त्यहाँनिर चाहिँ उनको चाहिँ आइडेन्टिटी छ।
34-35 लाख छ।
उनी पोलिटिसियन होइनन् नि, उनलाई चाहिँ नेता होइनन्, कलाकार हुन्।
मान्छे बालेन नेता होइन, कलाकार हुन्।
यिनलाई चाहिँ अरू शक्तिले परिचालन गरिरहेको छ, प्रयोग गरिरहेको छ।
ए ए गोटी बनाएको छ नि मान्छे, यिनले हार्न सक्ने सम्भावना छ।
हो,
बालेन केपी ओली दुवै हार्छन्।
हार्न सक्ने सम्भावना छ, हार्नुपर्छ है, सम्भावना मात्रै छ होइन, हार्नुपर्छ।
आज पनि जस्तो तपाईँहरूले पनि झापा 5 समीर तामाङकै लागि भनेर पार्टी अध्यक्षको उपस्थित ठुलो मास पनि उतार्नुभयो, कसरी हेर्नु भएको छ भने चाहिँ समीर तामाङले जित्ने सम्भावना बढ्यो त्यहाँ, त्यसो भए झापा 5मा
हो हो एकदम त्यो त्यहाँको जनताले त्यो मूल्याङ्कन गर्दैछन्, बुझ्दैछन्
तपाईँहरूको चाहिँ त्यहाँ ओरिजिनल मतदाता नै हो नि त। यहाँ आज त्यो जुन भिडमा देखियो आज त्यो मतदातै हो नि त सबै।
सबै। त्यहाँनिर कतिजना बाहिरबाट जानुभएको छ, कतिजना अन्ताको छन्, कतिजना त्यहाँको छन् र उनीहरूको पनि त्यही हो। तर वास्तविक जनताले मत हाल्दै गर्दाखेरि मैले भने परिणाम देखिन्छ अब 21 गते पछाडि। तर मैले यो दुईवटा पात्रको नाम दिँदै गर्दा दुइटाले जित्न हुँदैन, दुइटाले जित्नु यो देशको लागि केही पनि अर्थपूर्ण बन्नेवाला छैन।
चितवन 3मा पनि एउटा चर्चाको विषय चाहिँ छ, हुन त तपाईँको पनि त्यहाँ तपाईँहरूको पार्टीको पनि उम्मेदवार हुनुहुन्छ, तर त्यहाँ सविता गौतम र रेणु दाहालको अलि बढी चर्चा हुने गर्छ। तपाईँले रोज्नु पर्यो भने रेणु दाहाल रोज्ने कि सविता गौतम रोज्ने?
अब दलको दुईजना मात्रै कुरा गर्नुहुन्छ भने रेणु दाहाल,
दुईजना मात्रै, दुईजना मात्रै। किन रेणु दाहाल भनिदिनुहोस् त?
उहाँको कार्य सम्पादन हेर्नुहोस्, त्यति, त्योभन्दा अरू मैले केही बोल्नै पर्दैन।
कामले नै जवाफ दिन्छ।
उहाँको दुई कार्यकालको कामले जवाफ दिन्छ।
तर कानुन जानेको पढेको मान्छे सांसद हुनको लागि त, कानुन बनाउनको लागि त संसदमा हामीले पठाउँदै गर्दा त सविता नै योग्य हो भन्छन् नि त कतिपयले फेरि।
तपाईँले हेर्नुभयो भने अस्ति चाहिँ सविता गौतमको चाहिँ त्यो चाहिँ उम्मेदवारीको चाहिँ निवेदन पत्रमा चाहिँ नेपालीमा चाहिँ आफ्नो एउटा जुन एउटा डेजिग्नेसन छ त्यो पनि शुद्धसँग लेख्न चाहिँ नसकेको त्यहाँनिर चाहिँ देखियो। के जानेको भन्ने जानेको त्यही हो,
ढाँचा पनि त्यस भए त्यो प्रष्ट छैन, शुद्ध छैन।
छैन नभएर चाहिँ त्यहाँनिर चाहिँ चर्चा आइरहेको थियो मिडियामा।
होइन, उहाँले त जस्तो बलात्कार भनेर जसरी बाहिर आउँछ नि, त्यो पनि बलात्कार हुँदा पनि चोटपटक लागेन भने त एक झापड हाने जस्तै त हो भन्नुभएको थियो।
अनि त्यसपछि उहाँले सही नीति बनाउँछ भनेर विश्वास गर्ने त हामीले जनताले कामलाई हेर्नुपर्छ, नीति र निष्ठालाई हेर्नुपर्छ।
मान्छे परिणाम निकाल्ने रेणु हो, त्यसो भए रेणुकै तपाईँ दुईजना मात्रै छान्नु पर्यो, रेणु रोज्ने, रेणुकै जित होस् भन्नेमा हुनुहुन्छ त्यसो भए
दुईजना मात्रै छान्दा हो, दुईजना मात्रै छान्दाखेरि म रेणु, दल जे भए पनि दलगत पूर्वाग्रह राखिन्न।
त्यही नै हो। मान्छे उम्मेदवार क्यान्डिडेट हेर्नुहुन्छ है। जहाँ जति के भन्नुहुन्छ राजनजी, अब चुनाव आइसक्यो, आम मतदाता तपाईँ पनि अब एउटा उम्मेदवार भएको हुनाले केही आफ्नो भनाइ होला, के भन्नुहुन्छ? अब निर्वाचनको सङ्घारमा हामी छौँ, केही हप्ता मात्रै बाँकी छ, 2 हप्ता 2.5 हप्ता भनौँ, कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ?
म सम्पूर्ण जनतालाई यो दल त्यो दल यहाँ उहाँ भन्दाखेरि पनि मैले भने हामी एउटा अभियान लिएर गएका छौँ, राष्ट्रवादी अभियान छ र जो एउटा राष्ट्र र राष्ट्रियतालाई माया गर्ने, यो राष्ट्रको चाहिँ स्वाभिमानलाई बचाउन सक्ने सही व्यक्ति तपाईँले जसलाई देख्नुहुन्छ त्यसलाई नै मतदान गर्नुहोस् है। तपाईँ पुराना पार्टी नयाँ पार्टी यो त्यो अथवा विदेशबाट छोराछोरीले फोन गरेर चाहिँ राजसभामै भोट हाल भन्यो नत्र म घर आउँदिनँ, यो किसिमको ब्ल्याकमेल केही पनि चल्दैन। जब राष्ट्र बनाउने कुरा आउँछ नि पार्टीमा यो राष्ट्रसभाको राम्रो नेतासँग बिहे गरौँ अथवा के गरौँ त्यो फरक बाटो हो, तर राष्ट्र बनाउने कुरामा सही नेतृत्वलाई, सही भिजनलाई, सही निष्ठालाई चाहिँ मतदान गर्नुहोस्, अनि मात्र यो देश बन्छ। अब परिवर्तन गर्न सकेनौँ भने हामी फेरि अझै सयौँ वर्ष पछाडि पर्नेवाला छ।
जहाँ जति पनि एउटा प्रश्न चाहिँ गर्नु मन लाग्यो, जस्तो राष्ट्रपाले बालेन शाहलाई भावी प्रधानमन्त्री भनेर जसरी चित्रित गरेको छ त्यही अनुसार अगाडि बढाएको छ नि, के बालेन शाह प्रधानमन्त्री बन्न योग्य छन्?
सबभन्दा पहिलो कुरा त दलको घोषणापत्र पहिला आउनुपर्ने कि मन्त्रालय पहिला बाँडफाँड गर्नुपर्ने होइन?
सरकारको बाँडफाँड होइन पहिले, होइन कार्यकारी पदै बाँडिसक्यो उनीहरू।
उसले त पहिला त पद बाँडेर चाहिँ आइरहेछ,
होइन, तर ल्यायो नि त अस्ति त बाचापत्र के करारपत्र भनेर।
भर्खर आउँदैछ र त्यो पनि देखाउने यो चाहिँ ऊ चाहिँ पुरानो चाहिँ खालि ओलीले गफ दियो भने चाहिँ त्यो गफ भन्दा चाहिँ चौगुणा ल्याएको छ है।
ए त्यो महत्त्वाकांक्षा मात्रै होइन, व्यवहारिक रूपमा त्यो कार्यान्वयन गर्न गाह्रो हुने।
त्यस कारणले गर्दाखेरि त्यो एउटा महत्त्वाकांक्षामा व्यवहारिक, हामीलाई अब व्यवहारिक चाहियो क्या, काम गर्न सक्ने चाहियो। र त्यस कारणले गर्दा बालेन शाह पहिलो कुरा त प्रधानमन्त्री बन्न लायक पात्र होइनन्।
जित्दैन पनि भन्नुभयो होइन अघि।
र अर्को कुरा मैले भने उनले जितिहालेछन् भने पनि प्रधानमन्त्री बन्न लायक पात्र होइनन् र उनले जुन चाहिँ राजसभाले जुन एउटा संस्कार बसाए नि त्यो नै चाहिँ गलत राजनैतिक संस्कार हो, त्यो चाहिँ हुनु हुँदैन, त्यसले चाहिँ देशलाई गलत लान्छ,
राजसभाले हजुर राजसभाले बहुमत ल्याउँछौ, दुई तिहाई ल्याउँछौ भनिरहेका छन्, के घन्टी घन्टी भनिरहेका छन् मान्छेहरूले। राजसभाको बहुमत आउँदैन?
आउनु हुँदैन
आउँछ आउँदैन? तपाईँलाई अलिक डर चाहिँ छ त्यसो भए?
है, आउन हुँदैन। आइहाल्यो भने यो देशलाई खतरा छ। मैले भने विगतका दलले जति यो देशलाई चाहिँ गलत एउटा दिशामा लग्यो, जति चाहिँ खराब एउटा बनाइ बिगारे, त्योभन्दा कैयौँवटा यिनले बिगार्नेछन् र विदेशी चाहिँ एउटा चाहिँ एक्सपेरिमेन्टको चाहिँ वैदेशिक एउटा चलखेलको चाहिँ एउटा मैदान हुनेछ। त्यस कारणले गर्दा राजसभा आउनु हुँदैन, मेरो मान्यता त्यही नै हो। आउने नआउने, दिने नदिने त्यो चाहिँ जनताको हातमा छ। जनता जनार्दन, जनता चाहिँ सार्वभौम छन्।
हुन त अघि पनि मैले सोधेँ तैपनि एक एक लाइनमा एक एक वाक्यमा है, बालेन शाह कस्तो नेता?
Dark psychologist
Dark dark psychologist, dark इनर्जीबाट उत्पत्ति भएको भन्ने हिसाब है,
त्यो भनेको चाहिँ हो, आम मान्छेले बुझ्न नसक्ने उनको चरित्र नै एकदम त्यही नै।
रहस्यमय पात्र होइन, त्यही हो। रवि लामिछाने एक लाइनमा।
आशामा उभिएका निराशावादी
ए तपाईँले त्यही भन्नुभयो होइन। हर्क साम्पाङ
हो, यो भुइँ मान्छेको असली प्रतिनिधित्व।
जनताको नेता भन्नु खोज्नुभयो। अब गगन थापा कस्तो नेता हो त? गगन थापा पनि क्रेज त बढिरहेको छ अहिले।
उनी परिवर्तनको सम्भावना बोकेको तर उही पुरानै एउटा चाहिँ लयमा चाहिँ हराइरहेको पात्र हुन्।
केपी ओली
केपी ओली सपना देखाउने तर कार्य सम्पादनमा गर्न नसक्ने,
कार्यसम्म चाहिँ न्यून होइन, ओके।
न्यून
अनि प्रचण्ड
डाइनामिक तर उनले पनि डेलिभरी दिन सकेनन्।
डेलिभरीमा कमजोर।
हो,
माधव नेपाल चाहिँ
माधव नेपाल उहाँ पनि गफ चाहिँ ठुलै गर्नुहुन्छ, काममा चाहिँ उहाँको पनि छैन। फेरि पुरानो नेताहरू प्रायः त्यही नै छ।
जहाँ हुन्छ। शेरबहादुर देउवा चाहिँ कस्तो त?
उनी सोझा तर केही गलत पात्रहरूको कारण चाहिँ बिगारिएका नेता हुन्। सोझा हुन् तर केही पात्रहरू छन् जसले चाहिँ
सोझै हुन्, तर उहाँको त जस्तो सांसद किनबेचमा पनि पहिला पहिला निकै नाम आउँथ्यो त उहाँको फेरि।
उहाँको भन्दा पनि उहाँको श्रीमतीको धेरै आउने हो है।
ए मान्छे उहाँलाई चाहिँ आसेपासेले नै बिगारे।
मैले वरिपरिकाले धेरै बिगारे।
हस्, यो मधुर संवादलाई धन्यवाद राजन भण्डारीज्यू। ल।
हस्, धन्यवाद।